चुलोमा आगो बालेँ, चुलोमा आगो सल्किँदैछ। अनि यसो सरसफाइ गरेँ, झाडी भएको छ नि त यहाँ, धेरै दिन भयो हामीले खाना नपकाएको बाहिर। अनि बाहिर पकायो भने घाम पनि छ, कतिखेर पानी पर्छ थाहा हुँदैन। अनि यो सानो कटेजको मुनि चाहिँ खाना बनाउँदैछौँ। अनि मेरो बुढोले चाहिँ मासु खानुहुन्न, त्यही भएर हामीलाई चाहिँ मासु, बुढोलाई चाहिँ आज गाभा पकाउने अनि ढिँडो खाने सल्लाह भयो। त्यसै अनुसार चाहिँ म मासु पकाउँदैछु। तपाईँहरूले त खाना खाइसक्नुभयो होला, खाना त मैले नै खाइसकेँ, भिडियो पछि हाल्दैछु नि त। अनि मसला पिनेको, मैले चाहिँ मसला पिन्नै सकिनँ कि, मेरो हातमा समस्या छ नि त अहिले, हात एकदम दुख्छ, अनि मसला पिन्नै सकिनँ। अनि मैले बुढालाई बुढो आऊ न भनेर पिन्न लगाएको, बुढो फेरि मसलामा भन्दा धेरै ध्यान चाहिँ उता मोबाइलमा छ, वर्ल्ड कप छ नि त, ल मोबाइल लुकाएको मैले भिडियो बनाउँछु अरे भनेर अनि मैले भिडियो चाहिँ बनाइहालेँ। अनि मासु पनि पाक्यो। यो किरा चाहिँ थालमा हिँड्न नसकेर चिप्लेको चिप्लै बिचरा, मायै लाग्यो मलाई त। अनि अब मासु पाक्यो, अनि त्यसपछि म चाहिँ गाभा पकाउनुतिर थालेँ। तोरीको तेल हामीले चाहिँ घरमै आफ्नै बारीको तोरीको तेल खान्छौँ के। अनि थोरै मेथी फुराएँ, अनि लसुन र खुर्सानी, छोरी हो नि त मेरो क्यामराम्यान, त्यही भएर कस्तो कस्तो भिडियो बनाएको छे। अनि त्यसपछि लसुनलाई मजाले फुराइसकेपछि आलु हालेँ। तपाईँहरूले आलु हाल्नुहुन्छ कि हाल्नुहुन्न? म चाहिँ आलु नै हाल्छु, अलि लपक्क हुन्छ, नत्र छ्याक्र्याक्क पराए जस्तो लाग्छ कि। अनि यो चाहिँ राजमा, उसिनेको राजमा हालेँ। अनि त्यसपछि मसलाहरू सबै पहिला पकाइसकेर अनि मात्रै गाभा हाल्छु म चाहिँ। पहिला चाहिँ मैले गाभा सिटी लगाएर मजाले पकाएर झानेर पकाउँथेँ। आज चाहिँ गाउँघरतिर यसै गरी पकाउँछन् रे भन्नुभएको थियो मम्मीले, अनि मैले यसै गरी पकाउनु थालेँ, कस्तो हुँदो रहेछ भनेर। अनि गाभा पाकुन्जेल चाहिँ बुढोलाई आगो हेर्नु लगाएर छोरालाई यहाँ भोक लाग्यो, अनि खाना खुवाउनु ल्याएको, मासु र भात त खाएन, फेरि दुध र भात खुवाएँ। अनि खाना खुवाएर जाँदा चाहिँ गाभा पनि पाकिसकेछ। अनि ढिँडोको पानी उम्लिँदैछ यहाँ, बुढोले ठुई ठुई आगो फुक्दै ढिँडोको पानी उम्लियो। अनि त्यसपछि पोलेको टमाटर पनि अचार बनाउनु पर्यो। पानी उम्लिन्जेलसम्म चाहिँ अचार बनाउनु पनि भ्याइन्छ नि त, त्यही भएर अचार बनाइसकेपछि अनि ढिँडो पकाउने। पानी पनि ठ्याक्क उम्लियो, अचार पनि बन्यो। अनि बुढोले चाहिँ सकि नसकी ढुँडो मस्काउँदै हुनुहुन्छ, म मस्काउनु सक्दिनँ, मेरो हात दुखिरहेछ, त्यही भएर। कति राम्रो देखिएको छ है मकैको ढिँडो। अनि त्यसपछि चाहिँ मैले खाएँ गाभा, भिन्डीको तरकारी, टमाटरको अचार, ढिँडो, अनि त्यसपछि खसीको मासु। Bye bye.